नमस्कार दर्शकवृन्द, आज हामी कतारसँग जोडिएको विषयवस्तुमा चर्चा गर्नेछौँ। वास्तवमा यति बेला कतारमा नाकाबन्दी लागेको छ। यो नाकाबन्दी लगाएको अवस्थाले नेपाली कामदारलाई परेको प्रभाव र आज 5 लाखको हाराहारीमा नेपाली युवा कामदारहरू कतारमा छन् र नेपालको आर्थिक क्षेत्रको महत्त्वपूर्ण हिस्सा कतारबाट जोडिएको छ। यसको मतलब रेमिटेन्स कतारबाट ठुलो मात्रामा आइरहेको छ। यसै विषयमा आज हामीसँग युएईका पूर्व राजदूत मधुबन पौडेल, अखिल चापागाई, उहाँ इजिप्ट चेम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हामीसँग नेपाल वैदेशिक रोजगार व्यवसायीका तर्फबाट ऋषि शर्मा, उहाँलाई पनि स्वागत छ। र वास्तवमा कतारसँग जोडिएको मुद्दाको विषयमा यहाँहरूसँग आज हामी खुला बहस गर्नेछौँ। यो विषयमा चापागाई सरले अझ उहाँले चाहिँ वास्तवमा आर्थिक क्षेत्र, वाणिज्य क्षेत्रमा कस्तो प्रभाव पर्ला भन्ने कुरा छ र अर्कोतर्फ कूटनीतिक तौरबाट नेपालले कसरी हेर्नु पर्ला भन्ने कुरा मधुबन सरले बताउनुहुनेछ। र वास्तवमा कतारलाई किन नाकाबन्दी लगाइयो, यो नाकाबन्दी पछि नेपाललाई कस्तो असर पर्छ अथवा नेपाली कामदारको अवस्था के हुन्छ र आतङ्कवादसँग कतारको विषयलाई कसरी हेर्ने गरिन्छ र रेमिटेन्सको प्रभाव कस्तो पर्न सक्छ र नेपाली कामदार अल्पत्र परेका छन् कि अथवा हाम्रा व्यवसायहरू, म्यान पावर कम्पनीहरू के हेरिरहेका छन् अथवा नेपाल सरकारले अथवा व्यवसायीले रेस्पोन्स गरेको अवस्था छ कि छैन भन्ने विषयमा आजको बहस केन्द्रित रहनेछ। सबैभन्दा अगाडि मधुबन सर, कुवेत र युएईमा राजदूत भएर काम गरिसक्नु भएको छ, यहाँले त धेरै कुरा बुझ्नु भएको छ, केही कुरा बताइदिनु भयो भने देशको लागि राम्रो हुनेछ।
कतार त अहिले विश्वको ग्यासमा सायद रसिया र इरानपछि तेस्रो जस्तो लाग्छ मलाई, तेस्रो सबभन्दा बढी ग्यास उत्पादन गर्ने र निर्यात गर्ने राष्ट्र हो। र थोरै समयमा सानो राष्ट्र भएको हुनाले धेरै विकास गएर यसको फरेन पोलिसी चाहिँ नि असाध्यै के भन्ने अग्रगामी भन्ने के भन्ने त्यसलाई अलिकति फरवर्ड टाइपको छ, अरू कन्ट्रीको तुलनामा अलि अगाडि। जस्तो फर इक्जाम्पल नेपाललाई पनि राजदूतावास खोल्नु पर्यो भनेर कतारले नै अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो नेताजीहरूलाई भनेर नेपाललाई खोलाएको। सुरुमा 2 वर्षसम्म कतारले घर पनि उपलब्ध गराएको थियो, गाडी दिएको थियो, अरू सबै सहयोग गरेको थियो। र यो यति छोटो अवधिमा उसको वैभवले गर्दाखेरि धेरै विकास गर्यो। विकास गरेर अहिले झन्डै कतारमा 95-96 देशको राजदूतावास होला।
कुवेत र युएईमा बसेर काम गर्नुभएको छ, यहाँले 7 वर्ष खाडी मुलुकमा रहेर काम गर्नुभयो र कतारको दोहालाई अन्तर्राष्ट्रिय ट्रान्जिट पोइन्ट मानिन्छ हवाई उड्डयनको, होइन? र अहिले पनि हाम्रो झन्डै 5 लाख नेपाली युवा कामदारहरू कतारमा छन्, होइन?
4 लाख, 4 लाख होला।
4.5 लाख 5 लाख भन्ने कुरा आइरहेको छ। यो अवस्थालाई नेपाल सरकारले अहिलेसम्म कुनै आधिकारिक पत्र अथवा केही भनाइ पनि बाहिर ल्याएको छैन।
होइन, हाम्रो त कस्तो छ भने सबै खाडीको राष्ट्रहरूसँग असाध्यै राम्रो सम्बन्ध छ। करिब करिब 22-23 लाख नेपालीहरू छन्। अब हाम्रो आधिकारिक के हो भने कतारले
तर खाडीमा दुःखदायी घटना पनि धेरै भएका छन् नि त नेपाली कामदारको विषयमा।
अब 20, 22-23 लाख भएको ठाउँमा अब किनभने यहाँबाट जाँदैखेरि नै अब यहाँबाट जसरी नेपालीहरू जान्छन् साह्रै दयनीय स्थितिमा जान्छन्। अब सरकारको केही अब अझ कतारमा राजदूतावास सुरु हुँदाखेरि त तपाईँलाई गजब इन्ट्रेस्टिङ कुरा भनिदिन्छु, नियम कानुन केही छैन। अब यहाँबाट कसलाई कति पठाउने, कुन कम्पनीमा पठाउने पनि अझैसम्म पनि कतारमा मानिस पठाउँदाखेरि कुनै कम्पनीहरू तोकेर पठाउनु सुरु गरे जस्तो लाग्दैन मलाई। एउटा त्यहाँको दर्ता भएको म्यान पावर रिक्रुटिङ एजेन्सीले मगाउँछ 15-20 जना, अनि त्यहाँ गइसकेपछि उनीहरूलाई चाहिँ त्यहाँ कामसाम खोज्ने। अब धेरै जसो केसमा त्यस्तो पनि छ। होइन भने अब धेरै कममा चाहिँ यहाँबाट फलानु कम्पनीमा जाने भनेर जालान्, नत्र सुरु सुरुमा त अब त्यहाँ हाम्रो नेपालीहरूको पनि छ म्यान पावर कम्पनीहरू, अब अरू इन्डियनको, अरू विभिन्न राष्ट्रका मान्छेहरूको जोइन्ट उसमा आफैले गर्न सक्दैनन्, एउटा कतारी पार्टनर हुन्छ, त्यसको नाममा खोल्या हुन्छ। मान्छे लगे कहाँ जाने के जाने, तल पनि कति मैले अब पहिला पहिला सुरुमा जाँदाखेरि त अब भनौँ 2002 कहिले छ कहाँ सुरुदेखि नै कतारबाट कता त्यो होइन, साउदी पछि त्यहाँ सुरु भयो।
भनेपछि कामदारको अवस्था चाहिँ अझ पनि जाने कामदारको अवस्था राम्रो छैन।
साउदीमा अब हामीले सुरुमा हाम्रो आर्थिक विकासलाई अलिकति ऋण सिणको कुराहरू साथै हामीले खोल्यौँ। त्यसपछि 2002मा हामीले कतारमा एम्बेसी खोल्दाखेरि यहाँबाट त्यो कसरी व्यवस्थित गर्ने।
अब जस्तो व्यापारको अवस्था छ नि, दोहा ट्रान्जिट पोइन्ट पनि हो, हवाई उड्डयन समेत प्रभावित भएको अवस्था छ। चाहिँ हाम्रो व्यापार वाणिज्यको क्षेत्रमा अब कतारमा जुन नाकाबन्दी लागेको छ, यसका छिमेकी मुलुकहरूले कतारसँगको सम्बन्ध तोडेका छन् र अझै पनि हाम्रो चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू त्यहाँ छन् र अहिले पनि नेपाली कामदारहरू कतार गइरहेको अवस्था छ र यस्तो यसले चाहिँ व्यापार वाणिज्यको क्षेत्रमा कस्तो असर पर्ला के भन्नु?
नेपालमा चाहिँ कतारले 2011मा चाहिँ एम्बेसी खोल्यो। अनि Qatar developing fast develop कन्ट्रीको हिसाबमा र as a third largest oil exporter in the world भन्ने हिसाबमा आइसकेपछि अब त्यहाँसँग चाहिँ कन्स्ट्रक्सनदेखि लिएर विभिन्न सेक्टरमा चाहिँ नेपालबाट चाहिँ त्यहाँ काम गर्ने कामदारहरूको चाहिँ जुन एउटा चाहिँ त्यहाँ जाने सुरुवात भयो। जस्तै अहिले भर्खरै कुरा पनि आयो, करिब करिब 4.5 लाखको हाराहारीमा चाहिँ नेपालीहरू त्यहाँ काम गरिरहेका छन्। किनभनेदेखि 2022मा चाहिँ 2022मा चाहिँ जुन त्यहाँ वर्ल्ड कप हुँदैछ त्यसको लागि पनि जुन कन्स्ट्रक्सनहरू भइरहेछ त्यसको लागि पनि लेबरहरू जाने आफ्नो ठाउँमा छ। आर्थिक क्षेत्रमा जुन यो अहिलेको ब्लकेड भनौँ, यो चाहिँ डिप्लोमेटिक जुन ब्लकेड छ त्यसले गर्दाखेरि असर कस्तोसम्म पर्न सक्छ भने जति रेमिट्यान्स त्यहाँबाट चाहिँ नेपालीहरूले नेपाल पठाइरहेका छन्, करिब करिब पर डे यो नाकाबन्दीभन्दा अगाडि 1.5 करोड करिब हाराहारीको चाहिँ तथ्याङ्क देखिन्छ राष्ट्र ब्याङ्कको हिसाबमा पर डे। भनेपछि त्यसमा चाहिँ बिस्तारै 1.5 करोड रुपियाँको चाहिँ दैनिक चाहिँ देखिन्छ राष्ट्र ब्याङ्कको चाहिँ लेटेस्ट डाटा अनुसार चाहिँ।
पर डे 1.5 करोड दैनिक।
भनेपछि अब यसमा चाहिँ बिस्तारै असर गर्न थालेको चाहिँ छ। किनभनेदेखि कतार इटसेल्फ एउटा म्यानुफ्याक्चरिङ कन्ट्री होइन, म्याक्सिमम् कतारले चाहिँ थर्ड कन्ट्री अरू देशबाट चाहिँ इम्पोर्ट गर्छ र इम्पोर्ट गरेर चाहिँ
हवाई उड्डयनमा जुन समस्या देखिएको छ यसबाट के हुन्छ?
नेपालको इकोनोमी मोस्टली चाहिँ खास गरिकन भन्यो भने थर्ड कन्ट्री इम्पोर्टको लागि जुन हामीलाई वैदेशिक मुद्राहरू चाहिन्छ त्यो वैदेशिक मुद्राको स्रोत भनेको हाम्रो रेमिटेन्स हो, जसले गर्दाखेरि अहिले त हामीले केही महिनासम्म धान्ने हिसाबमा हामीसँग चाहिँ स्टकमा चाहिँ वैदेशिक मुद्रा छ भने बिस्तारै यो रेमिटेन्सहरू कम हुँदै जाँदा त्यसले पनि केही न केही नेगेटिभ इम्प्याक्ट चाहिँ पार्न सक्छ।
यहाँहरू प्रत्यक्ष कामदारहरूसँग यहाँहरूको दैनिक सम्पर्क भइरहेको छ होइन?
हजुर,
हामीले यो विषयमा यहाँहरूका अध्यक्ष उपाध्यक्षलाई पनि बोलाइरहेका छौँ वैदेशिक रोजगार व्यवसायी सङ्घको तर्फबाट। अहिले नेपाली कामदारको अवस्था के छ? अल्पत्र परेका छन् कि अथवा कतारमा खाद्यान्नको अभाव हुन सक्छ भन्ने कुरा आइरहेको छ, इरानबाट खाद्यान्न गयो, फलफुल गयो भन्ने कुरा आइरहेको छ, दोहा ट्रान्जिट पोइन्ट छ, तर पनि हामी विज्ञापन देखिरहेको छौँ यहाँहरूले कतारको लागि चाहिँ हाम्रा युवाहरूलाई त्यहाँ पठाइरहनु भएको छ, आज पनि विज्ञापन आइरहेको छ। भनेपछि यो के हो वास्तवमा? वास्तवमा नेपाली युवा कामदारहरू र उहाँका परिवारले बुझ्ने गरी भनिदिनुहोस्।
वास्तवमा अहिले जुन वैदेशिक रोजगारमा कतारमा गएको कामदारहरूको करेन्टली अवस्थामा त्यति ठुलो हामी चाहिँ तपाईँको आत्तिहाल्नुपर्ने अवस्था र कामदार र तिनका परिवारसँग हामी एकदम नजिक टचमा छौँ। हामीले लगभग 4.5 लाखभन्दा बढी कामदारहरू अहिले कार्यरत छन् र अहिले चाहिँ कतारमा जुन अवस्थाको सिर्जना भएको छ, अब यो बढ्दै गएको खण्डमा भोलिका दिनहरूमा जुन यसले असर पार्ला त्यो आफ्नो ठाउँमा छ। तर अहिले तपाईँको तत्कालको लागि खाद्यान्नको समस्या र त्यहाँ चाहिँ बस्नको समस्या र कम्पनीको समस्याको बारेमा हामी चाहिँ तपाईँको परराष्ट्र मन्त्रालयसँग पनि अस्ति गएर परराष्ट्र मन्त्रीलाई पनि त्यो बारेमा जानकारी गरायौँ सङ्घको तर्फबाट र हामी चाहिँ विदेशी राजदूतावासहरूसँग पनि हामी चाहिँ एकदम नजिक टचमा छौँ र अहिले वर्तमान अवस्थामा कतारमा तपाईँको कामदारहरूको समस्या आइसकेको कुरा चाहिँ हाम्रो जानकारीमा छैन।
एमएससीको रेस्पोन्स कस्तो पाउनुभएको छ?
एमएससीको रेस्पोन्समा तब अब हामीहरू बुझ्दैछौँ यहाँ, तर
जे छ त्यही भन्नुहोस्। जस्तो अहिले हामीलाई के नोटिस आइरहेछ भने नेपाली युवा कामदारहरू एमबिसी धाउन थालेका छन्, अब अप्ठ्यारो दिन सुरु भइसकेको छ, तर एमबिसीबाट चाहिँ जे रेस्पोन्स हुनुपर्ने त्यो हुन सकिरहेको छैन कि भन्ने कुरा आइरहेको छ।
अब वास्तवमा अहिले तपाईँको अब यो चाहिँ मिडियाको युग हो, तपाईँको तुरुन्त मिडियामा जुन छायो कतारको बारेमा र हामी पनि चिन्तित भयौँ र हामीले पठाएका कामदारहरूको अब वास्तवमा चाहिँ रेमिट्यान्सले देश चलेको छ, भोलि चाहिँ रेमिट्यान्सको अवस्था घट्यो भने चाहिँ तपाईँको देशको अर्थतन्त्रमा पनि असर गर्छ। त्यो कारणले र हामीले पठाएका कामदारहरूको परिवारसँग सम्पर्क गऱ्यौँ र जाने कामदारहरूसँग पनि हामीले सम्पर्क गर्दाखेरि अब एमएससीमा जाने सोधपुछ गर्ने क्रम भएको छ, तर नेपाल एमएससीबाट प्राप्त जानकारी अनुसार अहिलेसम्म कुनै पनि तपाईँको कामदारहरू अलपत्र परेको र खाद्यान्नको अभाव भएको कुरा चाहिँ हाम्रो जानकारीमा आएको छैन।
तर कतारमा नेपाली कामदारको अवस्था अलिक बढी दयनीय छ, अझ राम्रो छैन भन्ने कुरा उठ्ने गर्छ नि। लो लेभलको काममा छन् नेपाली कामदार।
अब वास्तवमा तपाईँको कतारमा अब तपाईँको 2022मा तपाईँको वर्ल्ड कप हुँदैछ र त्यहाँ चाहिँ तपाईँको कन्स्ट्रक्सनको कामहरू नै बढी छ र त्यो अर्थमा चाहिँ नेपालीहरू तपाईँको अनस्किल्ड वर्करहरू नै चाहिँ बढी चाहिँ सप्लाई भएको अवस्थामा अब कामदारहरूले अब नेपालको हावापानी भन्दा पनि त्यहाँको अलिक गर्मीमा काम गर्नुपर्ने कारणले गर्दाखेरि अब गएको कामदारहरूले अब लेबरको काम गर्दाखेरि केही चाहिँ यहाँको हावापानीको असरहरू पर्ने भएको कुरा त त्यो चाहिँ स्वाभाविक कुरा नै हो।
यहाँले जे छ त्यही भनिदिनुहोस् न, वास्तवमा त्यहाँको अवस्था चाहिँ अहिले के राम्रो छ त?
अहिले वास्तवमा तपाईँको कामदारको अवस्था चाहिँ तपाईँको यो करेन्टली इस्यु पछि चाहिँ त्यति चाहिँ बिग्रिएको र कामदारहरू पनि आत्तिएको र चाहिँ कामदारका अभिभावकहरू पनि हामीसँग तपाईँको सम्पर्कमा भइराखेका कारणले अहिले तत्कालै यसको असर चाहिँ परेको देखिएको छैन।
तर बेला बखतमा व्यवसायी साथीहरू पनि के भन्नुहुन्छ भने हाम्रो राजदूतावासहरू निदाइरहेका हुन्छन्, हामीले भनिराख्नुपर्छ, घचघचाइरहनुपर्छ, इकोनोमिक डिप्लोमेसी पनि कमजोर छ भन्ने कुरा छ।
होइन
हजुरले त्यहाँ बसेर काम गरिसक्नु भएको हुनाले केही कुरा
होइन, घचघचे राख्नु त राम्रो पनि हो, किनभने त्यसले एलर्ट पनि गराउँछ हामीलाई। तर कुरो के हुन्छ भने यहाँबाट जसरी जुन अवस्थामा उहाँहरूले मान्छे पठाउनुहुन्छ नि, लकिली दुइटै ठाउँमा म त जान साथ मैले व्यवस्थित गरिरहेको थिएँ कि एमएससीको नोटिसमा नआइकन कसैले मान्छे ल्याउन सक्दैन थियो। तर कतारमा के छ भने मान्छे पहिला 200 जान्छन्, अब अहिले के छ मलाई रिसेन्ट थाहा छैन, मलाई 2 वर्षदेखि म कन्ट्याक्टमा छैन यसमा। त्यहाँ गएपछि अनि उहाँहरूको त्यहाँ अब हुन्छ कम्पनी, त्यो कम्पनीले ठाउँ ठाउँमा पठाउने त्यस्तो स्थिति छ त्यहाँ। त्यसो हुँदाखेरि होइन, कम्पनीको व्यवहार नराम्रो होइन, व्यवहार राम्रो छ, तलब कम भयो।
भनेपछि कम्पनीहरूको व्यवहार चाहिँ राम्रो छैन।
किनभने कम्पिटिसनमा लाग्दाखेरि अब हाम्रो जनरली लोवर लेभलको लागि त बङ्गलादेशी, श्रीलङ्कन, इन्डियनसँग कम्पिट गर्नुपर्छ। इन्डियनसँग त अहिले लोवर लेभलको जाँदै नजाने जस्तो अवस्था आइसक्यो। अब हाम्रो यहाँभित्रै हुन्छ कि प्रतिस्पर्धा, जस्तो दुईवटा उहाँहरू जस्तो अर्को व्यवसाय हुनुहुन्छ, उहाँहरूले त्यहाँबाट त्यो कसरी लिने भन्ने अब त्यो प्रतिस्पर्धाले गर्दाखेरि यहाँ कम उसमा पर्छ। अब आजभोलि धेरै व्यवस्थित भइसक्यो। 2002को कुरा गर्दैछु म, 2देखि भनौँ न मैले थाहा पाएको म 6सम्म त्यो रिजनमा पहिलो पोस्टिङमा बस्दाखेरि कतारमा त्यो ऊ गर्ने जस्तो अहिले त्यहाँ चाहिँ एमएससीले एटेस्ट गर्ने भन्ने सिस्टमै छैन। त्यो च्याम्बरले सही गरेर ल्याउँछ। च्याम्बरलाई सही गर्ने कुन अवस्था हुन्छ भने त्यो कम्पनी चाहिँ नि अवस्था त्यहाँ के हो त्यो अवस्था चाहिँ च्याम्बरले सही गरेर मिल्छ। तर त्यो कम्पनीले बाहिरबाट ल्याएको कामदारलाई कस्तो उसमा कन्डिसनमा कुन चाहिँ नि उसमा काम गराएको छ, कति तलबमा के सुविधामा काम गराएको छ भन्ने कुरा त्यो च्याम्बरको प्रमाणितले हुँदैन। एमएससीलाई दिएपछि एमएससीले गएर हेर्न जान पनि सक्छ होइन। उहाँहरूलाई पनि अहिले उहाँहरूले सबै कुरा मान्नुभएको छ, किनभने पछि समस्या आएपछि त उहाँहरूले गर्नुपर्ने, एमएससीले के गर्ने होइन, उहाँहरूलाई समातेर उल्टो फलानु चाहिने कम्पनीले यस्तो गर्यो त्यसलाई गर्यो भनेर लेख्छ। अब अरू उपाय नभएपछि लेख्ने पऱ्यो। अब उहाँ कारवाही गरिरहेको हुन्छ, एमएससी उ नगर्ने होइन। अब सुरुमा कतारको केसमा चाहिँ सुरुमा जाँदाखेरि स्टाफहरू पनि कम थियो, अब सबै सुविधा उनीहरूले दिइरहेको हुनाले सरकारले पनि त्यति वास्ता गरेन। अब सानै ठाउँ भए पनि सबै एकचोटि भर्र 100-200 जना मान्छे आउने, त्यो अरू उहाँहरूले अझ मभन्दा राम्रोसँग स्वास्थ्य पार्न सक्नुहुन्छ।
म यो विषयमा ऋषिजीलाई जोड्न चाहेँ, वास्तवमा के भएको,
हाम्रो मधुबन कुरा के अरे मधुबन सरको कुरा सुने मैले। यो म आफै कानुनको विद्यार्थी, म एडभोकेट पनि हुँ र वैदेशिक रोजगार ऐन 2064लाई पनि हामीले सरस्वती हेर्नुपर्छ र चाहिँ हामीले ल्याएको डिमान्डलाई तपाईँको सम्बन्धित कन्ट्रीको नेपाली राजदूतावास वा च्याम्बर अफ कमर्स वा नोटरी पब्लिकले प्रमाणित गरेको डकुमेन्टलाई हामीले वैदेशिक रोजगार विभागमा पेश गर्छौँ र त्यो आधारमा हामीले पूर्व स्वीकृति पाउँछौँ।
त्यो ऐन डिफेक्टिभ छ, ऐन तपाईँहरूले इन्फ्लुएन्स गराएर त्यो ऐन राख्नुभयो। म त्यही भन्छु, मैले बुझाएको चाहिँ त्यो हो।
अब यो तपाईँको र तपाईँ नेपाल एम्बेसीले प्रमाणित गर्ने बित्तिकै समस्या नहुने र तपाईँको चाहिँ नोटरी पब्लिकबाट
हुन्छ, हुँदैन भने होइन मैले,
उहाँले के यो विषय के भन्नुभयो,
र च्याम्बर अफ कमर्सबाट आउने बित्तिकै
हजुर
उहाँहरूले पठाएकोमा के समस्या हुन्छ?
होइन होइन, उहाँले मैले भन्नु खोजेको कुरो के भने च्याम्बरले गरे ठिक छ, च्याम्बरले गर्नै पर्छ, त्यहाँको च्याम्बरले अनि त्यहाँको गभर्मेन्टले गर्नुपर्छ। अनि होइन त्यो अर्कै खालको उहाँको त्यहाँ के सिस्टम छ भने गभर्मेन्टले त्यो फरेन इम्प्लोइमेन्टमा जो विदेशी कामदारहरू आउँछन् त्यो कामदारको फर्स्ट डकुमेन्ट त्यहाँको कतारी डकुमेन्टले जुन डिमान्ड लेटर बनाउँछ कतारी कम्पनीले, त्यसलाई च्याम्बर अफ कमर्सको मेम्बर हुन्छ ऊ, अनि त्यो च्याम्बर अफ कमर्सले इन्डोर्स गर्नुपर्छ।
च्याम्बर त उहाँहरू पनि च्याम्बरै हो।
भने मतलब त्यो कम्पनी एक्जिस्ट गर्छ। त्यहाँ के लेखा हुन्छ भने यहाँ भित्र लेखेको कुरामा के पनि हामीलाई मतलब छैन, कम्पनी एक्जिस्ट गर्ने मात्रै छाप हो त्यो के,
मदन सरले भन्नु खोज्नु कुरा के होला भन्नुहोस्।
त्यो साँच्चै हो नि त्यो।
अब यसमा के छ भन्दाखेरि अब सरले भनेको कुराहरूमा कतिपय तपाईँको वास्तवमा नेपाली कामदारको समस्याहरू आउँदाखेरि म्यान पावर व्यवसाय मात्र जिम्मेवार हुनुपर्छ भन्ने जुन कुरा छ नि, तपाईँको परराष्ट्र मन्त्रालय नेपाल एम्बेसी पनि त्यसमा इन्भल्भ हुनुपर्छ।
होइन छ मैले म्यान पावर मात्रै जिम्मेवार हुनुपर्छ भने होइन,
किन भन्दाखेरि हामीले पठाएका कामदारहरू नेपालीहरू हुन्, उनको समस्या आउँदाखेरि सरले आफै स्वीकार्नुभयो म्यान पावरको अभाव छ, तपाईँको कम्पनीमा गएर कम्पनी चेक गर्न सक्ने अवस्था छैन, कामदारको केही समस्या आयो भनेपछि हामी व्यवसायहरूले पनि एमएसमा सम्पर्क गरेका हुन्छौँ। र त्यो अवस्थामा के हुनु पर्यो भने नेपाल एम्बेसीलाई तपाईँको स्रोत साधन सम्पन्न बनाउनु पर्ने दायित्व छ अहिलेको परिप्रेक्ष्यमा। जहाँ जुन कन्ट्रीमा चाहिँ 5-7 लाख मान्छे कामदार छन्, त्यो स्वतः रूपमा तपाईँको 5-7 लाख कामदार गएको ठाउँमा चाहिँ तपाईँको स्वतः चाहिँ तपाईँको 1-2% समस्या आयो भने पनि तपाईँको 10-20 हजारको समस्या आउने भयो।
रिक्सीलाई म एउटा कुरा जोड्न चाहेँ। म नेपाली कामदारहरूको धेरै कुराहरू उठिरहेको हुनाले जस्तो केही भनौँ न म्यान पावर व्यवसायीबाट रिक्रुटिङ एजेन्सीहरूबाट चाहिँ अलिकति लापरवाही हुन्छ होइन, कहाँ पठाउने, कुन कम्पनीलाई पठाउने र ऊ त्यहाँ गएर के काम गर्छ, यहाँबाट उडेर गएको नेपाली युवा भोलि चाहिँ त्यो ठाउँमा केमा काम गर्छ, उसको पोस्टिङ कस्तो हुन्छ, त्यसको तलब पारिश्रमिक के हुन्छ भन्ने कुरा तपाईँहरू बिचमा राम्रोसँग एमओयु हुँदैन कि अथवा के हो? केही व्यवसायहरूमाथि चाहिँ यो प्रश्न उठ्ने गरेको छ।
यसो छ, अब केही व्यवसायको बारेमा तपाईँले कुरा गर्नुभयो। अब हामी तपाईँको नेपाल सरकार र वैदेशिक रोजगार ऐनभित्रको परिधिभित्र रहेर हामीले वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरेका छौँ र नेपाल सरकारले, नेपाल एम्बेसीले पनि नेपाली कामदारहरूको तलबहरू चाहिँ तोकेको अवस्था छ। र अब कतिपय अवस्थामा कामदारहरूले भनेको काम तलब नपाउने अवस्था आएको कुरा पनि त्यो कुरा पनि स्वाभाविक हो। तर अहिलेको अवस्थामा के छ भन्दाखेरि हामीले गएर सम्बन्धित कम्पनीसँग एमओयु गरेर हामीले त्यहाँ गएर कुन काम गर्नुपर्ने, कुन तलबमा जाँदैछ, त्यो सम्पूर्ण कुराहरूको चाहिँ हामीले चाहिँ बुझेर मात्र कामदारहरू चाहिँ पठाउने गरेका छौँ। र चाहिँ अब केही कमजोरीहरू छन् भने पनि व्यवसायहरूले पनि त्यो रूपमा चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ व्यवसायिक लाभको लागि मात्र भन्दा पनि जाने कामदारको हितको लागि चाहिँ काम गर्नुपर्छ भन्ने मेरो प्रष्ट मान्यता छ।
त्यो कानुन यति त्रुटिपूर्ण छ कि राजदूत र त्यो श्रम सहचारी भन्ने दुइटालाई एउटै लेभलमा राखेको छ कि, त्यसै कारण मैले त्यो ऐन त्रुटिपूर्ण छ भन्ने कारण त्यो हो। अहिले त्यो धेरै अवस्था सुधार भइसकेको छ। जुन बेला मैले काम गरेँ 2009 अथवा 2004 मा मैले काम गरेँ, मैले देखेको बेलामा चाहिँ त्यो अवस्था थिएन। त्यो अवस्था नभए हुँदाखेरि दुःख पाएँ। अहिले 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 सुधार भएको छ। अब हामीले गर्नुपर्ने कुरा के भने अहिले उहाँहरूमा पनि धेरै त्यो आइसक्यो।
भन्छ अहिले हाम्रो राजदूतावासहरू पनि सक्रिय छ त्यहाँ चाहिँ।
अहिले छ नि त, अहिले त एम्बेसीमा स्टाफ पनि चाहिँदो छ। अब त्यति नहोला, जस्तो साउदीमा गाह्रो होला, कुवेत र कतार युएईमा गाह्रो छैन।
भन्छ नेपाली युवा कामदारहरूले यहाँ एउटा कुरा के आउँछ भने जसको पहुँच छैन तल्लो तहका कामदारहरू होइन, जसलाई केही कुरा थाहा पनि नहुन सक्छ, उहाँहरूले चाहिँ सम्पर्क गर्दाखेरि एम्बेसीले रेस्पोन्स नगर्ने, सहयोग नगर्ने भन्ने कुरा छ।
होइन, त्यो गलत हो, होइन त्यो गलत हो। किनभने एम्बेसीले, म त सानो ठाउँमा काम गरेँ होइन, कुवेत पनि सानो छ, युएई पनि त्यतिखेर कम्पेरिटिभली त्यो दुबई र अबुधाबी अलिक पछि पछि हुँदाखेरि पनि अब टाढा पनि त्यो फुजेरा भन्ने 2-3 घन्टाको मात्रै ड्राइभ हो, त्यहाँसम्म मात्रै काम गर्थेँ। त्यो यति एक्सेसिबल छ न, हरेक शुक्रबार बिदाको दिन हाम्रो स्टाफहरू सुटकेस बोकेर गाडी लिएर त्यहाँ ठाउँ ठाउँमा गएर उनीहरूको केही कागज बनाउनु कागज, पासपोर्टको म्याद थप्ने त सिस्टम थिएन।
भनेपछि खाडी मुलुकमा काम गर्दाखेरि तपाईँ त पहिलो राजदूत भएर जानुभयो होइन,
म युएईमा पनि कुवेतमा पनि म पहिलो राजदूत
पहिलो राजदूत हुनुभयो र अप्ठ्यारो चाहिँ छ।
होइन। अप्ठ्यारो चाहिँ किनभने त्यहाँ दुई तिनवटा अप्ठ्यारो कस्तो छ भने जो पहिला गइरहेछन्, जसको भनौँ न कुन बेला गयो, अब उहाँहरूले अहिले जति सिस्टमेटिक हिसाबले सबै हेरिकन धेरै अनुभव भयो नि त 8-10 वर्षको पिरियडमा। अहिले जसरी पुर्याएर पहिला त्यसो थिएन, पहिला दुईवटा एग्रिमेन्ट हुन्थ्यो, एयरपोर्टमा एउटा देखाउने अनि त्यो बिचमा च्यात्ने, उहाँ पछि अर्को एग्रिमेन्ट हुन्थ्यो।
म यहाँसँग नै आउँछु
अहिले त्यो छैन नि त होइन, तपाईँ त्यो त मान्नुहुन्छ नि कुरा, पहिला दुईवटा हुन्थ्यो मान्नु मान्नु नि तपाईँ।
अखिल कुमार सापकोटाजी। जस्तो अब तपाईँको
अहिले व्यवस्थित भएको छ।
अहिले व्यवस्थित भएको छ नि धेरै।
बिजनेसको सेक्टरबाट हेरौँ, अब चाहिँ जुन कतारमा नाकाबन्दी भएको छ त्यो च्याम्बरहरूले के काम गर्दैछन् यतिखेर? तपाईँहरूको चाहिँ भुक्तानी होला अथवा त्यहाँको विविध खालका समस्याहरूलाई कसरी हेर्नु पर्ला?
नेपाल र कतारको बिचमा व्यवसाय हेर्ने हो भने अब खास गरिकन यो रिक्रुटमेन्ट एजेन्सीहरूको पनि व्यवसाय नै हो। त्योभन्दा बाहेक जुन हाम्रो चाहिँ इम्पोर्ट अथवा एक्सपोर्ट अथवा फोरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुराहरू छ, नेपालमा चाहिँ कतारको लगानी को बारेमा कुराहरू छ। त्यसको सन्दर्भमा चाहिँ 2013 को चाहिँ ट्रेड प्रमोसन सेन्टर व्यापार प्रवर्धन केन्द्रको डाटा अनुसार चाहिँ हाम्रो चाहिँ यहाँबाट टोटल एक्सपोर्ट चाहिँ 40 मिलियन नेपाली रुपियाँ भनेको 4 करोड रुपियाँ चाहिँ हाम्रो एक्सपोर्ट छ भने हाम्रो इम्पोर्ट चाहिँ करिब करिब 300 मिलियन छ। भनेपछि व्यापार घाटा चाहिँ झन्डै झन्डै 260 के अरे मिलियनको हिसाबमा चाहिँ छ। भनेपछि व्यापार हाम्रो मैले भनिसकेँ यो कतार इटसेल्फ म्यानुफ्याक्चरिङ कन्ट्री होइन खास गरिकन, त्यसले गर्दाखेरि त्यहाँबाट इम्पोर्ट एक्सपोर्ट खासै ठुलो भोल्युममा छैन। जहाँसम्म चेम्बर अफ कमर्सको कुरा छ, कतार चेम्बर अफ कमर्स भन्ने बाइनेसनल चेम्बर नेपालमा जहाँसम्म लाग्छ मलाई छैन। यसमा चाहिँ रोल चाहिँ खास गरिकन नेपाली राजदूतावास जुन चाहिँ हाम्रो कतारमा छ त्यसैको चाहिँ ठुलो रोल हुन्छ। किनभने अहिलेको जमाना भनेको इकोनोमिक डिप्लोमेसी, आर्थिक कुटनीतिको चाहिँ जमाना हो। अब त्यहाँ भएका राजदूतावासले अहिले हाम्रो म्यान पावर मतलब त्यहाँ काम गर्ने युवा कामदारहरू करिब 4.5 लाख छन् भन्ने त्यो मात्रै इस्यु नभएर त्यहाँको इन्भेस्टमेन्टलाई चाहिँ नेपालमा कसरी ल्याउन सकिन्छ, नेपाली प्रडक्टहरू चाहिँ के के चाहिँ एक्सपोर्ट गर्न सकिन्छ। जस्तो उदाहरणको लागि अहिले हामीले अलिकति कार्पेट एक्सपोर्ट गरेका छौँ, नुडल्स एक्सपोर्ट गरेका छौँ भने चाहिँ त्यस्तै हामीले चाहिँ पास्ताहरू गरेका छौँ भने यो प्रडक्टहरूलाई अझ बढी मार्केटिङ गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुरो चाहिँ राजदूतावासको ठुलो चाहिँ सक्रिय रोल हुनुपर्छ। र राजदूतावासमा चाहिँ
भने राजदूतावासको चाहिँ रोल कम पाउनु भएको छ। त्यसमा
राजदूतावासले चाहिँ वास्तवमा भन्नु छ भने यो आर्थिक कूटनीतिको लागि नेपाल सरकारले केही वर्षदेखि चाहिँ आर्थिक कूटनीतिको लागि खास गरिकन भन्ने हो भने राजदूतावासहरूको डिप्लोमेटिक मिसनको जहिले पनि एउटा भनाइ अथवा कम्प्लेन चाहिँ के हुन्छ गभर्मेन्टसँग भनेदेखि हामीसँग पैसा छैन, बजेट छैन। किनभने आर्थिक कूटनीति परिचालन गर्नको लागि त्यहाँका ठुला ठुला व्यवसायी, चेम्बर अफ कमर्स, त्यहाँका चाहिँ उद्योग वाणिज्य सङ्घहरूको चाहिँ त्यहाँका व्यापारी व्यवसायीलाई बोलाएर नेपालको प्रडक्टको बारेमा जानकारी दिने, नेटवर्किङ गराउने, जसको लागि रिसेप्सनहरू गराउने, त्यो सब काम गर्नको लागि बजेटको आवश्यकता पर्छ।
उहाँलाई चाहिँ जोडिन्छ
म यो कुरा गर्छु। यसमा चाहिँ अनि भर्खरै नेपाल गभर्मेन्टले केही वर्षदेखि चाहिँ के गरिरहेको छ परराष्ट्र मन्त्रालय अन्तर्गत भने आर्थिक कूटनीतिको लागि भनेर विभिन्न देशमा रहेका राजदूतावास जहाँ व्यापार व्यवसायको सम्भावना बढी छ त्यसको लागि चाहिँ बजेटिङ गर्न सुरु गरेको छ, जसले गर्दाखेरि त्यो बजेटबाट चाहिँ खर्च गर्ने त्यसको लागि चाहिँ परिपाटी सुरु गर्नुपर्छ भन्ने चाहिँ धेरै वर्षदेखि हामीले चाहिँ उद्योग वाणिज्य महासङ्घदेखि लिएर विभिन्न चेम्बर अफ कमर्समा हामीले यो कुरा उठाउँदै आएको हो। बिस्तारै यो चाहिँ आर्थिक कूटनीतिको अगाडि बढ्दैछ। उदाहरणको लागि म अहिले बताउँ यहाँलाई, भर्खर अस्ट्रेलियाको लागि नवनियुक्त राजदूत लकी शेर्पा जानुभन्दा अगाडि चाहिँ हामी व्यवसायीहरूसँग चाहिँ उहाँले इन्ट्रेक्सन गर्नुभयो, के कस्तो चाहिँ काम मैले त्यहाँनिर गर्नुपर्छ, त्यहाँ चाहिँ व्यापारिक हडल्सहरू के कस्तो छ, फेसिलिटिजहरू छ कि छैन, डबल ट्याक्सेसनको सिस्टमको कुरामा के समस्या छ, बिपाको कुरा के छ आदि इत्यादि बारेमा उहाँले जानकारी लिएर जानुभयो। यो भनेको चाहिँ आर्थिक कूटनीति हो। पहिलेको जमाना छैन कि राजदूत चाहिँ धेरै वर्ष अगाडि चाहिँ खास गरिकन पोलिटिकल एपोइन्टमेन्ट भएका राजदूतहरू या अर्को ब्याकग्राउन्डबाट क्यारियर डिप्लोमेटभन्दा बाहिरका मानिसहरू चाहिँ एउटा शौकिन जीवन बिताउने हिसाबमा चाहिँ ल यसलाई राजदूत बनाइदिउँ न भन्ने हिसाबको जुन परिपाटी थियो बिस्तारै चेन्ज भइरहेछ। जनताहरूले चाहिँ अब सिधा जस्तो कतारकै कुरा गर्नुहुन्छ भने त्यत्र 4.5 लाख चाहिँ त्यहाँ मान्छे नेपाली छन् भनेपछि प्रत्येक दिन एम्बेसीमा चाहिँ सयौँ मान्छेको चाहिँ त्यहाँनिर विभिन्न सिकायतहरू हुन्छ। त्यसलाई इन्टरटेन गर्नको लागि अब जस्तो राजदूतावासमा म्यान पावर कमी छ भने म्यान पावर थप्नुपर्ने हो कि, अथवा त्यसको लागि चाहिँ सर्टेन बजेटिङ गभर्मेन्टले त्यहाँबाट त्यत्रो कमाइ भइरहेछ भने सर्टेन बजेट बढाइदिने हो कि, र कसरी चाहिँ त्यहाँ फेसिलिटेट गर्न सकिन्छ भन्ने कुरो चाहिँ गभर्मेन्टले पनि विचार गर्नुपर्छ र नेपाल सरकारको परराष्ट्र मन्त्रालयले पनि यो चाहिँ कोअर्डिनेट गरेर काम गर्नुपर्छ।
राजदूत साहब, उहाँले भन्नुभएको कुरा के हो?
यो अहिले चाहिँ मैले बुझेँ होइन, अहिले आर्थिक कुटनीतिको होइन, आर्थिक कुटनीतिक उसमा चाहिँ गभर्मेन्टले बजेट पनि सुरु गरिरहेको छ।
अघि जुन जुन साङ्केतिक रूपमा केही कुरा त भन्नुभयो, हाम्रो राजदूत साहबहरू चाहिँ त्यहाँ चाहिँ आराम गर्न जान्छन् अथवा उहाँ
राजदूतहरूले होइन होइन त्यो अब होइन, त्यो हुनसक्छ, अब सबैलाई लागु हुँदैन।
होइन, मैले अहिले भने होइन, कुनै बेला सर्टेन हुन्छ।
अब म भनौँ त्यो सर्टेन मान्छेहरूमा त्यो लागु हुनसक्ला, तर मैले भन्नु खोजेको के भने अब यो राजदूतावास भने चाहिँ नीति बनाउने खालि डोर्याउने मात्र हो कि काम त अब प्राइभेट सेक्टरले गर्नुपर्ने हो। त्यो मेरो आफ्नो अनुभव। अब अहिले चाहिँ युएमा हाम्रो स्पेसली चाउचाउ धेरै एक्सपोर्ट हुन्छ, कतारमा चाहिँ ह्यान्डिक्राफ्टको त्यहाँ मान्छे प्रोफेसनल हुनाले उहाँले ह्यान्डिक्राफ्ट गर्नुभयो, अलिअलि फलफुल गएको त्यो हाइजेक्ट भयो। र इम्पोर्ट बढेको कारण के हो भने सबै त्यो कामदारले टिपिसिपी ल्याउँछ, त्यो सबै भन्सारको उसमा कतारबाट इम्पोर्ट भएको लिस्टमा आउँछ। त्यो धेरै इम्पोर्ट कतारबाट भएको होइन, त्यो अरू अरू ओइल प्रोडक्टहरू के आयो होला। अब कुवेतको हकमा मैले धेरै पटक एफएनसिसिआईको डेलिगेसन लिएर आऊ भनेर रिक्वेस्ट गरेँ, तर हाम्रो यहाँ उद्योग वाणिज्य महासङ्घको रेस्पोन्स भएन है। मैले दुईवटा पर्सनल चिठी पनि लेखेको थिएँ, मन्त्रालयलाई लेखेँ, उद्योग वाणिज्य महासङ्घलाई लेखेँ, उहाँहरूले वास्ता गर्नु भएन।
रेस्पोन्स भएर छ निजी क्षेत्रबाट त
होइन
निजी क्षेत्रले इन्ट्रेस्ट राखेको थिएन गल्फमा बिजनेस गर्नलाई।
उहाँले जुन कुरा भन्नु
यो दुबईमा अलिकति बिजनेस हब हुनाले हाम्रो विनोद चौधरीको सक्रियतामा अलिकति भयो होला, र दुबईमा म हुँदाखेरि त्यो ट्रेड फेयर हुन्थ्यो क्या बेला बेलामा। अब भक्तपुरको एकजना त्यो कृष्णप्रसाद ताम्राकार भन्ने हुनुहुन्थ्यो पहिला, उहाँको भाइहरूले गएर अलिअलि ह्यान्डिक्राफ्टको गऱ्यो र हरेक वर्ष अहिले जाने गरिरहेको छ।
निजी क्षेत्र पनि सक्रिय छैन, देखिएन।
अनि टुरिज्म फेयर हुन्छ, त्यो बेला पर्यटन
तपाईँसँगै जोडियो विषय।
होइन, यो वास्तवमा
बोर्डको जाने गरिरहेको छ र तर प्रोएक्टिभ भएर
तपाईँहरू उद्योग वाणिज्य महासङ्घ, च्याम्बर होइन, उद्योग परिसङ्घ जस्ता संस्थाहरू चाहिँ द्विपक्षीय व्यापार विस्तार गर्न चाहिँ नाम मात्रै छ, व्यापार हुन सकेन कि भन्नुभएको छ।
छैन होइन, प्रोएक्टिभ भएर एफएनसिसिआई जति जानु पर्थ्यो खाडीमा, इन्डियाले
कि हाम्रो त्यता नेपाली युवाहरू त्यहाँ छन्, व्यापार छैन, उहाँहरूले दुःख गरिरहनु भएको छ।
एकदम गरिरहेको छ कि इन्डियन प्राइभेट सेक्टरले गरिरहेछ।
यसमा के छ भने अब धन्यवाद है। यसमा के छ भने यो इस्यु चाहिँ नेपाल उद्योग निजी क्षेत्रलाई आएको खास गरिकन म चाहिँ उद्योग वाणिज्य महासङ्घमा समेत पनि कार्यरत भइसकेको, पूर्वमा भइसकेको आधारमा के छ भने उहाँ सर चाहिँ आजभन्दा करिब 12 वर्ष अगाडि चाहिँ त्यो होइन करिब करिब 12 वर्ष 14 वर्ष अगाडि त्यहाँ काम कार्यरत हुनुहुन्थ्यो। त्यो 12-14 वर्षको बिचमा चाहिँ बागमतीमा पानी धेरै बगिसकेको छ। त्यो बेलासम्म पनि आर्थिक कूटनीतिको कुरो खास थिएन। त्यो बेलामा चाहिँ सिधा प्रश्नभन्दा कतिवटा देशमा म जाँदाखेरि त्यहाँको राजदूतलाई चाहिँ नेपालबाट चाहिँ एउटा व्यवसायी सर्टेन संस्थाको चाहिँ नेता भनौँ न एक प्रकारले चाहिँ प्रेसिडेन्टको हिसाबमा जाँदाखेरि पनि उहाँहरूले समय दिन पनि गाह्रो मान्ने अवस्था पनि हामी भुक्तभोगी पनि छौँ। त्यो सरकारसँग सिकायत हाम्रो त्यो पनि छ त्यो बेलाको। तर
जस्तो एउटा कुरामै जोड्न चाहेँ, जस्तो उद्योग वाणिज्य संस्थाहरू, वाणिज्य संस्थाहरू बाइल्याटरल ऊ छन् होइन, यो चाहिँ उद्योग वाणिज्य सङ्घहरू जस्तो भनौँ जहाँ धेरै नेपाली कामदारहरू छन्, अप्ठ्यारो अवस्था छ, राम्रो अवस्था छ, जे होस् त्यहाँबाट रेमिटेन्स त आइरहेछ, तर हाम्रो निजी क्षेत्र चाहिँ त्यसमा अलि राम्रोसँग लागेन कि काम गरेन कि भन्ने कुरा, किनभने वैदेशिक रोजगार व्यवसायी सङ्घको पनि यो विषयमा गुनासो छ, आरोप छ।
हजुर होइन, लागेका छन् वास्तवमा। होइन, के छ भने जस्तो अहिले रिसेन्टली यो जुन कामदारहरू नेपाली चाहिँ त्यहाँ नेपाली भनौँ युवा कामदारहरू जुन यहाँले भन्नुभयो, जुन करिब यो बढ्दै गएको विगत केही वर्षदेखि मात्रै हो। सुरुमा यो चाहिँ जब हाम्रो चाहिँ डिप्लोमेटिक रिलेसन भयो त्यो बेलामा त त्यस्तो अवस्था थिएन। भनेपछि बिस्तारै जहाँ चाहिँ अब व्यवसायीहरू खास गरिकन अब अपर्च्युनिटी पनि हेर्ने हो। अब कतारमा हामीहरूले चाहिँ के गर्न सक्छौँ भन्दा नेपालीहरूले जस्तो अहिले यहाँ कुरा आयो नुडल्सहरू भनौँ न, चाउचाउहरू चाहिँ नेपालीहरूले कामदारहरूले सजिलो सस्तो खानाको रूपमा लिन सक्छन्, किन्न सक्छन्। त्यस्तै हाम्रो एक्सपोर्ट कार्पेट एक्सपोर्ट पनि गर्न सक्छौँ। विभिन्न ट्रेड फेयरमा हामीहरूले
मनमोहन सरले के भन्नुभयो भने द्विपक्षीय व्यापारका च्याम्बरका संस्थाहरू पनि सक्रिय देखिनन् भन्नुहुन्छ उहाँ।
होइन, मैले त्यसो भने होइन, मैले उनीहरूको दुईपक्षीय बाइलेटरल च्याम्बरलाई मैले इन्टरटेन गर्दैन, नेसनल च्याम्बरलाई मात्र गर्छन्।
होइन यस्तो छ, त्यो होइन, त्यो
जिसिसीमा नेसनल च्याम्बर छँदै छैन, जिरो।
नेसनल च्याम्बर पनि त्यति विधि सक्रिय देखिन
मैले त्यही भन्न खोजेको थिएँ।
जिरै छ। म यो विषयमा आउँछु अब उहाँलाई, ऋषिजीलाई, किनभने उहाँको विषय पनि पर्यो।
नेपाल होइन, ठिक छ।
जस्तो यहाँ राजु सर पनि यहीँ हुनुहुन्छ, जस्तो नेपाली कामदारहरूको विषयमा एउटा कुरा उठेको छ, उहाँहरूको मेडिकल चेकअप राम्रो हुँदैन र ओरिएन्टेसन तालिम पनि सही ठाउँबाट सही तरिकाबाट लिएको हुँदैन, त्यसले गर्दा पनि धेरै कुरा बुझेका हुँदैनन् नेपाली युवा कामदारहरूले र उनीहरूलाई अन्जानवश अप्ठ्यारो परेको छ भन्ने कुरा आएको छ। वास्तवमा यहाँले यो कुरा उठाउनु पर्ने भयो।
अब यो खास के छ भन्दाखेरि वैदेशिक रोजगारमा जानु पूर्व तपाईँको मेडिकल अनिवार्य गर्ने व्यवस्था तपाईँको वैदेशिक रोजगार ऐनले पनि गरेको छ। र तपाईँको गल्फ कन्ट्रीमा जाने बेला गामका त नेपाल भन्ने एउटा संस्था छ, गामका नेपाल माध्यम मार्फत नै तपाईँको वैदेशिक रोजगारमा जाने मान्छेहरूले मेडिकल गर्नुपर्छ। र अब यो तपाईँको अलिकता यो चाहिँ गभर्मेन्टको निकाय बिचको तालमेल पनि छैन।
अनि त्यो कुवेत र युएईमा लागु छैन त्यो गामका।
तपाईँ कुवेत र युएमा लागू छैन, तपाईँको साउदीमा चाहिँ गामका अनिवार्य चाहिँ गामका छ र अरूमा तपाईँको यो अब मेडिकलको कुरा स्वास्थ्य मन्त्रालयले हेर्नुपर्ने कुरा, अब कामदारको तपाईँको परराष्ट्रको कुरा, अनि तपाईँ श्रम मन्त्रालय, यो अलिकता तपाईँको सरकारी निकाय बिचको समन्वयको एउटा तपाईँको समस्याले गर्दा पनि नेपाली कामदारहरूले तपाईँको राम्रो चाहिँ सेवा सुविधा पाउन सकेका छैनन्। र तपाईँको
जस्तो मेडिकल चेकअपको सर्टिफिकेट बाँडिन्छ, वितरण गरिन्छ पैसा दिएपछि होइन,
एक्ज्याक्टली
हजुर
तर सही चेकअप हुँदैन, जसले गर्दा उनीहरू उहाँ गएर बिरामी पर्ने अथवा विभिन्न खालका समस्याहरू आउने, स्वास्थ्य समस्या, जसले गर्दा नेपाली कामदारको अकालमा मृत्यु समेत हुने र ती मृत्यु भएका व्यक्तिहरू चाहिँ निकै अप्ठ्यारोमा उहाँका चाहिँ आफन्तहरू परिवारहरूलाई अप्ठ्यारो पर्ने भन्ने कुरा पटक पटक उठ्ने गर्छ।
यो तपाईँको मेडिकलको बारेमा त अब यो हाम्रो तपाईँ वैदेशिक रोजगार व्यवसायीले मेडिकल गर्ने होइन, तपाईँको मेडिकल संस्थाहरू छन्, तपाईँको नेपाल सरकारले तोकेका लगभग तपाईँको 100 भन्दा बढी तपाईँ स्वास्थ्य संस्थाहरू छन्। अब त्यो मापदण्ड चाहिँ तपाईँ गभर्मेन्टले एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अन्तर्गत चाहिँ तपाईँ मेडिकल पास भएर जान्छन्। र तपाईँको अभिमुखीकरण कुरा के छ भन्दाखेरि पहिला सरले भन्नुभयो यो अलिकति तपाईँको व्यवस्थित हुन केही समय लाग्दो रहेछ र अहिले चाहिँ तपाईँको अभिमुखीकरण बिना चाहिँ वैदेशिक रोजगारमा जाने सक्ने अवस्था छैन। अहिले हरेक तपाईँको भिसा आएको कामदारले तपाईँको तालिम लिएर तपाईँको फिङ्गर प्रिन्ट गरेर बल्ल तपाईँ उसको अन्तिम श्रम स्वीकृति निक्लिन्छ। र अब यो कतिपय कुराहरू योभन्दा पहिला तपाईँको तालिम नलिएर जाने, मेडिकल पनि तपाईँको अब त्यो कामदारको चाहिँ तपाईँको सचेत कामदारले चाहिँ तपाईँको अहिले के कुरा अनुभूति गरे भनेपछि हामी मेडिकल गरेर जानुपर्छ, हामीले चाहिँ इन्सुरेन्स गरेर जानुपर्छ, तालिम गरेर जानुपर्छ भन्ने चाहिँ कामदारमा जब चाहिँ अहिले अनुभूति भयो र अहिले पछिल्लो पिरियडमा आएर चाहिँ त्यस्ता घटनाहरू चाहिँ भएको छैन। यो चाहिँ विगतका घटनाबाट हामीले पाठ पनि सिक्नुपर्छ र जाने कामदारलाई एउटा चाहिँ राज्यले पनि जाने कामदारलाई तपाईँ अब एउटा चाहिँ ट्रेनिङ दिनु पर्यो।
कतारको विषयमा कुनै नेपाली कामदारलाई अप्ठ्यारो पर्यो भने यहाँहरूसँग सम्पर्क गर्ने अवस्था छ?
अब हामीले हाम्रो कम्पनी मार्फत पठाएका सम्पूर्ण कामदारहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ र हामीले तपाईँको घर परिवारको अभिभावकको नम्बर पनि हामीसँग सुरक्षित हुन्छ र केही समस्या पर्यो भने हामीले पठाएका कामदारहरूलाई हामीले इमिडिएटली हामी चाहिँ सम्पर्कमा रहन्छौँ र हामी चाहिँ सधैँ कामदारको चाहिँ नजिक छौँ हामी।
सम्पर्क नम्बर भन्नु मिल्छ यहाँले आफ्नो?
त्यो मेडिकल
हजुर,
यहाँको नम्बर भन्नु मिल्छ, सम्पर्क नम्बर भन्नुहोस् न त।
तपाईँको यदि तपाईँको मेरो संस्था लकी एचआर सोलुसन प्रणाली मार्फत वैदेशिक रोजगारमा कतारमा जानुभएका कामदारहरू कुनै समस्या छ भने मेरो मोबाइल नम्बर 9851024548 मा सम्पर्क गर्न हुन।
24548। यहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हुनुभएको हुनाले यहाँको संस्था मात्रै नभएर भोलि वैदेशिक रोजगार व्यवसायमा के अरे काममा गएका अरू व्यक्तिहरूलाई अप्ठ्यारो पऱ्यो भने यहाँको नम्बरमा फोन गर्न सकिन्छ होइन?
अब अरू यसो छ, तपाईँको हाम्रो छाता सङ्गठन वैदेशिक रोजगार व्यवसायी सङ्घ छ, हामीलाई सम्पर्क गर्न सकियो। कामदारको कुनै समस्या छ भने हामी चाहिँ व्यवसायी महासङ्घ मार्फत, हाम्रो संस्था मार्फत हामी नेपाल सरकारसँग हामी जुनसुकै बेला पनि हामी हातमालो गरेर कामदारको समस्या समाधान गर्ने कुरामा चाहिँ हामी किञ्चित हामी पछाडि हट्नेवाला छैनौँ।
अखिलजीलाई पनि जस्तो यहाँहरूको बिजनेसमा कोही आबद्ध हुनुहुन्छ, ट्रेडिङमा कुनै अप्ठ्यारो पर्यो भने यहाँहरूसँग सम्पर्क गर्ने माध्यमहरू केही छन्, जस्तो कतार, इजिप्ट लगायतका मुलुकहरूमा बाट?
खास गरिकन अब यो अहिले इस्यु आएको चाहिँ कतारकै हो। त्यसले गर्दाखेरि कतारको चाहिँ अब फर्स्ट फोकल पोइन्ट भनेको चाहिँ नेपालको चाहिँ जुन राजदूतावास छ त्यहाँ त्यो दोहामा भएको त्यो नै हाम्रो फर्स्ट कन्ट्याक्ट पोइन्ट हो। र खास गरिकन नेपालको इम्पोर्ट एक्सपोर्टको भोल्युम चाहिँ ठुलो नभएको, त्यसले गर्दाखेरि त्यस्तो इस्यु आउँदाखेरि पर्सनल व्यक्तिगत रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत चाहिँ त्यहाँ सम्पर्क गर्न सकिन्छ। र विगत केही वर्षदेखि नेपाल उद्योग वाणिज्य महासङ्घ सक्रिय रूपमा दुई राष्ट्रिय उद्योग वाणिज्य चाहिँ त्यहाँनिर सङ्घहरू चाहिँ इन्ट्री हुँदै गइरहेका छन्, जसले गर्दाखेरि त्यहाँ चाहिँ उद्योग वाणिज्य महासङ्घमा सम्पर्क राख्दाखेरि वैदेशिक यो के अरे बाइनेसनल चेम्बर अफ कमर्सको एउटा डेस्क पनि त्यहाँ अलरेडी आइसकेको छ, एनआरएन तथा यो बाइनेसनल चेम्बर अफ कमर्सको डेस्क पनि आएको छ, एउटा कमिटी नै गठन भएको छ। त्यसले गर्दाखेरि त्यहाँ सम्पर्क राख्न सकिन्छ। तर फर्स्ट फोकल पोइन्ट अहिले व्यापार व्यवसायमा केही अप्ठ्यारो आउँदाखेरि अहिलेसम्म अप्ठ्यारो नआएको चाहिँ के भनेदेखि हाम्रो चाहिँ ट्रेड जुन रिलेसन छ मोस्टली चाहिँ हामी लेटर अफ क्रेडिट एलसी माध्यमै हामी बढै चाहिँ हामीहरू व्यापार व्यवसाय गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यस्तो समस्या अहिले देखिएको छैन, किनभने त्यहाँबाट एक्सपोर्ट चाहिँ डाइरेक्ट कन्टेनर चाहिँ कलकत्तासम्म आउने हुनाले अहिलेसम्म समस्या छैन। जुन यहाँबाट चाहिँ एक्सपोर्ट भएर गइरहेको छ त्यसको लागि चाहिँ रुट अलिकति चेन्ज त्यहाँ पुगिसकेपछि अफकोर्स राख्न सकिन्छ।
समस्या भयो भने उद्योग वाणिज्य महासङ्घमा सम्पर्क गर्न सक्यो। नेपाल सरकारले के गर्नु पर्ला, व्यवसायहरूले के गर्नु पर्ला? तपाईँ त त्यहाँ डेस्कमै काम गर्नुभएको, धेरै कुरा बुझ्नुभएको हुनाले।
होइन, गभर्मेन्टले त अब अहिले आफ्नो उसबाट अब एनआरएनसँग अथवा एफएनसिसिआईको त्यो डेस्क नयाँ खोले 2 वर्ष भयो अरे होइन त्यो खोलेको, त्योसँग निरन्तर एम्बेसीहरू सम्पर्कमा छन्, त्यो पहिलाको जस्तो स्थिति छैन एउटा कुरो।
हजुर,
अर्को कुरो चाहिँ अब अहिले वैदेशिक रोजगार
अनि राजदूत साहबहरूलाई फोन गर्न सकिन्छ सकिँदैन?
सकिन्छ किन नसक्नु, सकिन्छ, जसले उठाउँछ फोन अहिले त्यस्तो पहिला जस्तो उठ्छ उठ्छ
केही अप्ठ्यारो छैन भनेपछि एम्बेसडरको फोन उठ्छ, तर बेला बखतमा तपाईँहरूले रेस्पोन्स गर्नु भएन भन्ने कुरा उठ्छ।
होइन, त्यस्तो अवस्था हुँदैन। होइन, कहिले अब छुट्टीको दिन त्यसो भएर त मेरो त सधैँ मैले खुला राख्थेँ मेरो मोबाइल त म जहिले म बस्नुन्जेल। अब कसैले नगर्ने हुन पनि सक्छ, एक दुईवटा त्यो उसमा अब एक्सेप्सनल उसमा चाहिँ लगाउनु हुँदैन। अहिले चाहिँ त्यस्तो स्थिति छैन, किनभने अहिले उहाँहरूले पनि पहिला चाहिँ एम्बेसीबाट अलिकति टाढा टाढा हुनुहुन्थ्यो, अहिले व्यवसायीहरू पनि उहाँहरूलाई पनि दुई चारवटा भएपछि एम्बेसीसँग अलिक क्लोजली काम गर्नुभएको छ।
व्यवसायहरू पनि स्वयं जिम्मेवार हुनुभएको छ।
म।
नेपाल सरकार एउटा बिचमा एड गर्न लागेको उहाँ सरले भन्दाखेरि एकदमै छोटोमा, नेपाल सरकारले जब जहिले पनि हाम्रो चाहिँ राजदूत चाहिँ नियुक्त गर्ने बेलामा मोस्टली चाहिँ के भइरहेको छ भने क्यारियर डिप्लोमेटभन्दा बढी चाहिँ पोलिटिकल चाहिँ डिप्लोमेट पनि नियुक्ति भइरहेको अवस्था छ, जसले गर्दा विभिन्न समयमा चाहिँ नेपाली राजदूत खास गरी एम्बेसडरको इमेज चाहिँ ज्यादै खराब आएको छ।
अब थोरै समय छ,
अगाडि पनि मैले भने कुनै देशले त चाहिँ एम्बेसडरलाई फर्काएको स्थिति पनि छ। त्यसले गर्दाखेरि आइन्दा पोलिटिकल पार्टीहरूले नेपालमा भएका राजनीतिक दलहरूले पनि राजदूत नियुक्त गर्नुभन्दा अगाडि बकाइदा ट्रेनिङ चाहिँ बकाइदा राजदूत भनेको डिप्लोमेटको चाहिँ रोल के हुन्छ भन्ने कुरोको चाहिँ बकाइदा तालिम दिएर त्यसरी पठाउनुपर्छ, न कि पोलिटिकलमा सिधै।
हामी यो कुरामा आउँछौँ। त्यहाँको राजदूतावासहरू सक्रिय छन्, सक्रिय हुनुपर्दछ र आफू रहँदा 24 घन्टा मोबाइल अन गरिएको र वैदेशिक रोजगार व्यवसायी सङ्घका साथीहरूले पनि हामीले पठाएका चाहिँ नेपाली कामदारहरूको विषयमा गम्भीर छौँ, इमान्दार छौँ र नेपाल सरकार पनि गम्भीर इमान्दार हुनु पर्यो र दूतावासहरू विशेष गरी यति बेला गम्भीर इमान्दार हुनु पर्यो र राजदूत साहबहरूले नेपाली कामदारको अवस्थालाई राम्रोसँग भित्रैबाट बुझ्नु पर्यो, मनन गर्नु पर्यो कि नेपाली युवा कामदारहरू घर खेत बेचेर विदेशमा गएका छन्, रगत पसिना बगाइरहेका छन्, उनीहरूको श्रमलाई पनि ध्यान दिनु पर्यो र यहाँहरूलाई व्यवसायहरूलाई पनि त्यहाँ यदि कतारमा कोही चाहिँ अल्पत्र परेका छन् अथवा अप्ठ्यारोमा परेका छन् भने नेपाली दूतावास, त्यसै गरी र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ र सम्बन्धित व्यवसायिक कम्पनीका साथीहरूलाई यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर पनि हामीले उपलब्ध गराएका छौँ र यो कार्यक्रमबाट हामीले तपाईँहरू जो विदेशमा बस्नु भएको छ तपाईँहरूको हितको लागि, सुरक्षाको लागि कुराहरू उठाइरहेको छौँ। उहाँहरू सबैप्रति हामी आभारी छौँ। यहाँले भित्रैबाट धेरै कुरा उठाउनु भएको छ। उद्योग वाणिज्य महासङ्घ र बाइलेटरल च्याम्बर अफ कमर्स पनि चाहिँ गम्भीर हुनुपर्छ, गम्भीर हुनुपर्ला भन्ने कुरो उठेको छ। राजदूतावासहरू अझ सक्रिय र इमान्दार हुनु पर्यो। नेपाली कामदारको विषयमा सबैले यति बेला गम्भीर हुनुपर्ने बेला भएको छ। नेपाल सरकार र राजनीतिक पार्टीहरू पनि यो विषयमा गम्भीर इमान्दार हुन आवश्यक छ। हस्त यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ। हामी तपाईँहरूको यो विषयमा फेरि पनि यस्ता आवाजहरू उठाउनेछौँ। आज पनि हामी सबैजना बिदा माग्छौँ। नमस्कार।